अर्को एउटा कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने मिति चाहिँ तय गरेको छ र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्दैछ। यस कम्पनीले चाहिँ, यस लघुवित्तले चाहिँ 2082 9 21 गतेदेखि चाहिँ एफपिओ निष्कासन गर्ने भएको हो र तपाईँहरूले यसमा चाहिँ 2082 9 24 गते ब्याङ्किङ समयसम्म चाहिँ तपाईँहरूले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यस विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कुल 4,66,817 किता चाहिँ एफपिओ निष्कासन गर्दैछ। तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मको लागि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र प्रति किता मूल्य भनेको यो चाहिँ 100 रुपियाँ रहेको छ। तपाईँले न्यूनतम किताब भर्नको लागि रु 1000को आवश्यक पर्ने हुन्छ र यस कम्पनीले 21 गतेदेखि निष्कासन गर्न लागेको हो र तपाईँहरूले 24 गते ब्याङ्किङ समयसम्म भर्न सक्नुहुन्छ। र अहिले यो नेप्सेमा कारोबार भइरहेको कम्पनी हो र नेप्सेमा अहिले यो 774 रुपियाँ 90 पैसाको प्रति कितामा चाहिँ कारोबार भइरहेको कम्पनी हो। यो लास्ट ट्रेडेड भनेको 2025 12 24को डाटा अनुसार चाहिँ यो 774 रुपियाँ 90 पैसामा चाहिँ कारोबार भइरहेको कम्पनी हो। र यो 120 दिनको एभरेज हेर्नुपर्दा यो 785 रुपियाँ 56 पैसा रहेको छ। 52 विकको हाईमा 1008सम्म पुगेको कम्पनी हो भने लोमा चाहिँ 737 रुपियाँसम्म झरेको छ। र इपिएसको कुरा गर्नुपर्दा 82-83को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ इपिएस चाहिँ यसको 17 रुपियाँ 19 पैसा रहेको छ भने पिई रेसियो चाहिँ 45 रुपियाँ 08 पैसा चाहिँ रहेको छ र बुक भ्यालु चाहिँ 169 रुपियाँ 93 पैसा चाहिँ यस कम्पनीको रहेको छ। र पछिल्लो डिभिडेन्ड चाहिँ 78-79मा चाहिँ डिभिडेन्ड दिएको रहेछ, 20% बोनस सेयर र 1.05% चाहिँ क्यास डिभिडेन्ड दिएको कम्पनी हो। र यसको चाहिँ एफपिओ आउँदैछ। यो विजय लघुवित्तको चाहिँ तपाईँहरूले यो 21 गतेदेखि भर्न सक्नुहुन्छ, 24 गतेसम्म भर्न सक्नुहुन्छ। र हस् त, धन्यवाद।